भाइ पनि हानिदिने यहीँबाट माथिबाट। ल डेन्जर हानिदिन्छ। हेलो साथीहरू, ल फेरि स्वागत छ तपाईँलाई आजको मेरो यस भ्लगमा। हल्का घाँटीहरू चाहिँ सुकिरहेछ, अस्ति चुड्काहरू नचाउन गयो अनि त्यो चिसोले होला घाँटीहरू दुखेर हल्का घाँटीहरू चाहिँ के अरे घाँटी सुकेको छ। र अनि आज चाहिँ के अरे शनिबारको दिन हामी गर्मी भएको भएर अनि आज नेचुरल स्विमिङ पुल छ यता तल चेरेसमा, त्यहाँनिर हामी स्विमिङ गर्नलाई जान लागेको। ल यहाँनिर चाहिँ मेरो साथी विकल्प छ, ऊ अब यो बाइकहरू निकालेर अब त्यो बाइकमा चढेर हामी त्यहाँ स्विमिङ गर्न जान्छु। अब के कस्तो हुन्छ हेरौँ, त्यहाँ स्विमिङ गर्न सकिन्छ कि सकिन्न। आज शनिबारको दिन मान्छेहरू धेरै हुन पनि सक्छ। अब मलाई त खासै स्विमिङ गर्न त जान्दिनँ, तर म यसो हल्का फुल्का यसो तपाईँहरूलाई त्यो अरूले गरेको स्विमिङहरू चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। अब यो घाँटी चाहिँ हल्का दुखेर यसो बोल्न चाहिँ अलिकति त्यति सकिराखेको छैन, तर तपाईँहरूको लागि भनेर यो भिडियो बनाउनलाई आएको छु म। हामी चाहिँ यो केबल कारको तल स्टेसनको पार्किङमा छु, बाइक निकाल्दै। बाइक पुस्ने हो? पर्दैन पुस्न, जाने यत्तिकै। ब्याग देऊ नि त यता। गाडीहरू पार्किङ गर्दैछु। पख पख जाउँ ल। यहाँनिर चाहिँ अब लोकलहरूलाई त्यो लोकलहरूले पहिल्यै पासहरू गरेर राखेको हुन्छ।
माथिको हामी लोकल हो।
हामी चाहिँ माथिको गेटमा आइपुग्यो। बाइक के भयो?
के नि भएन,
स्टार्टअप हो। माथि हाइवे आइपुग्यो। ल साथीहरू, हामी चाहिँ अब अलिकति परबाट हामी फेरि देब्रेतिर लाग्नुपर्ने हुन्छ। यताबाट सिधा गयो भने काठमाडौँ जाने बाटो हो र यही गेटबाट अलिकति पर 5 मिनट अगाडि तल झर्ने बाटो छ।
5 मिनट होइन, 1 मिनट।
गेटदेखि 5 मिनट यताबाट चाहिँ हामी तल झर्नुपर्ने हुन्छ। बाटो पुरै अपरेट भएको छ। तपाईँहरू मनोकामना दर्शन गर्नलाई आउनु भएको छ भने तपाईँहरू केबल कारमा बस्नु पर्दैन, लाइन बस्नु पर्दैन। तपाईँहरूलाई केबल कारभन्दा सस्तो यता पारिबाट पुल पारिबाट गाडी पनि लाग्छ, तपाईँहरू आउन सक्नुहुन्छ। बाइक लिएर आउनु भएको छ भने तपाईँहरू झनै राम्रो। बाइक ल्याउनु भएको छैन भने तपाईँहरू यता पुल पारी झुलुङ्गे पुल छ, त्यो झुलुङ्गे पुल पारी चाहिँ बोलेरो गाडीहरू बसेको हुन्छ। तपाईँहरूलाई मनोकामना जानको लागि चाहिँ तपाईँहरूलाई गाडी पनि सुविधा छ। केबल कारमा अब त्यत्रो घन्टै लाइन बस्नुपर्छ, पैसा पनि धेरै महँगो हुन्छ। तपाईँहरूलाई अब लाइन बस्नु नपर्ने, छिटो पनि हुन्छ। लाइन बस्नु परेन भने शनिबार शुक्रबार शनिबारको दिनमा आउँदाखेरि तपाईँहरू चाहिँ उता पारिपट्टि यो झुलुङ्गे पुल पारिपट्टि गाडीहरू स्ट्यान्ड बाई बसिरहेको हुन्छ। तपाईँहरू त्यता गएर गाडीमा चढेर पनि माथि दर्शनको लागि जान सक्नुहुन्छ। ल
काम मजाले टाढो पर्छ। केटाहरू गइसक्यो
उता रहेछ आकाशहरू। पुल चाहिँ यही हो, यही पुल तरेर हामी उता पारि जानुपर्ने हुन्छ। हिँड हिँड छोड्छ उनीहरूले।
ढमिना मोबाइल ठोकेर घरलाई।
बिस्तारै हो है, त्यही त नि डर लाग्छ।
यहाँ सामान किन्ने होइन?
ल यहीँ रोकौँ न। अब हामी उता खाजाको लागि चाहिँ यहाँबाट पसलबाट केही किनेर लान्छु, खाजाहरू खानको लागि।
मैले अस्ति डाउनलोड गरेर थिएँ फेरि होइन, टाउन 10 कि 9 कति भएको थियो? 9 त क्लियर। म माथि नै कति बसेँ त, प्रेम जोशी गाडीहरू चलाउँथेँ मैले। त्यही
त्यहाँ भइसक्यो तिनीहरू।
जेठी चाहिँ बित्यो होइन,
जेठी।
यो चाहिँ चराको गुड,
बिहा भइसक्यो त्यो बेला।
के भन्छ अरे आन्टी चराको?
भङ्गेरा होला।
झोरलङ्गे चरा भन्दो रहेछ।
ओ दिदी भङ्गेरा
साथीहरूको गाउँतिर चाहिँ के भन्छ यस्तो चराहरूको, यस्तो गुड भएको चराहरूको नाम चाहिँ?
कि गौथली हो?
गौथली त माटो बनाउनु।
माटो बनाउने।
यही असारको 31 गतेबाट केबल कार बन्द हुनेछ। कोही मान्छेहरू तपाईँहरू अब मनोकामनामा पूजा दर्शन गर्न आउनु छ भने तपाईँहरूलाई चाहिँ अब केबल कारहरू चल्दैन, त्यही भएर गाडीमा चाहिँ यहाँबाट आउन सक्नुहुन्छ। गाडीहरू चाहिँ यसरी स्ट्यान्ड बाई स्ट्यान्ड बसिरहेको हुन्छ, तपाईँहरूलाई गाडीहरूको केही पनि टेन्सन हुँदैन। यो झुलुङ्गे पुल तरेर तपाईँहरू चाहिँ यहाँ गाडी लिएर मनोकामना दर्शन गर्न जान सक्नुहुन्छ। अब हामी उता पारी खोलातिर जाँदैछु, स्विमिङ पुल भएको ठाउँतिर। स्विमिङ पुल भन्दा पनि नेचुरल स्विमिङ पुल हो। साथीहरू चाहिँ अब तपाईँहरूले हेरेर रमाइलो गरिदिनु होला, रमाइलो मानिदिनु होला। गर्मी छ एकदम अहिले चाहिँ। जाउँ।
के हो?
अब यहाँबाट चाहिँ राइट टर्न लिनुपर्ने हुन्छ हामीले।
खै त बाटो
बाटो खाली भएछ क्या
हात हेर न,
कस्तो डेन्जर खोला, त्यहाँनिर देखेन।
हात हेर न, कस्तो बाटो।
बाटो त यहीँसम्म होला, त्यो अलिक पारी जान्छ,
बाइक कहिले जल्दै राख्ने क्या
छारीतिर जान्छ कि उतैसम्म हिँड्ने त?
त्यहाँ त्यस्तै हो फेरि।
म हेर्छु नि त एकचोटि, त्यही चौरतिर लगाउँ न। यहाँ राख त, म झर्छु।
बुझिराख्छु तिमीलाई।
पखन म यहाँ हेर्छु एकचोटि, बाटो छ कि छैन। बाटो छैन, त्यहीँ राख। बाटो छैन, त्यहीँ राखिदेऊ, फर्काएर राखिदेऊ न। हामीले बाइक चाहिँ अब यहीँ राखेको छ। अब जानुपर्ने चाहिँ हामी यताबाट हो। पहिले आएको हामी अब यही अगाडिबाट, हामी यताबाट उताको साइडबाट यता हेर्दाखेरि लेफ्ट लाग्नुपर्छ हामी। फाइनली आइपुग्यौँ हामी यता पौडी खेल्ने ठाउँतिर, पौडिने ठाउँतिर। यस्तो छ सिनहरू। आकाश भाइलाई ल ठिक छ। आकाश आकाश पारी नजाऊ है, डुब्ला। हाई गर्दै त यहाँ आउन, यहाँ कहाँदेखि गहिरो छ?
त्यहाँबाट गइरह नि। यहाँ गएर लाग्छ, अघि डुबिरह्यो म यहाँ।
यहाँ चाहिँ भाइहरू, सानसानो भाइहरू चाहिँ पौडी खेल्न आएको छ। ऊ भाइहरू त पर्फेक्ट, पौडी खेल्नलाई पर्फेक्ट छ। जीवन गएको के किन ल किन ल। फेरि एकचोटि तपाईँहरूलाई यता हाम्रो दिदीहरूले पसल राख्न खोजिराख्नु भएको छ। पसलमा खाजाहरू, यहाँ पौडी खेल्न आउने केटाहरूको लागि चाहिँ खाजाहरू पसलहरू थाप्दै हुनुहुन्छ। दिदी खाजाहरू चाहिँ के के राख्नुहुन्छ तपाईँहरूले? चटपटहरू, चाउचाउ, पानीपुरी। हजुर, हुन त उता परबाट टाढाबाट ल्याउनुपर्छ है। साथीहरू तपाईँहरू यता पौडीहरू खेल्न आउनु भएको छ भने प्लिज फोहोरहरू चाहिँ, बोतलहरू चाहिँ खाएर चाहिँ यसरी नफालिदिनु होला। डस्टबिनहरू राखिदिएको छ, यता तल पनि राखिदिएको छ, यहाँ पनि राखिदिएको छ। फोहोरहरू जताभावी नफालिकन डस्टबिनमा राखिदिनु होला। किनभने पछि आउने केटाहरूको लागि चाहिँ अलिक खतरा हुन्छ, खुट्टामा गड्न पनि सक्छ। त्यही भएर फोहोरहरूको व्यवस्था चाहिँ आफैले गर्नुपर्छ। भाइ ल हानिदियो, टक्क खेलिदेऊ न, सर खेलिदेऊ न।
छैन ठाउँ यहाँ त यतिको आएको ठोकिन्छ, यहाँ त हुँदैन, त्यसको गाह्रो पर्छ यहाँ त। तलै ठिक हुन्छ।
साथीले सानो बल्छी बनाएर माछा समाउने प्रयास गर्दैछ। भाइहरूले यता माथिबाट जम्प गर्न लागिरहेछ, तल धेरै तल छ है। भिडियोमा चाहिँ अहिले नजिक देखे पनि एकदम धेरै तल छ। हाइएस्ट जम्प यहाँ माथिबाट। ल भाइ पनि हानिदिने यहीँबाट माथिबाट। ल डेन्जर हानिदिन्छ, डेन्जर हानिदिरहेछ यार भाइहरूले, हाइएस्ट जम्प हानिदिरहेछ। तर अलि रिस्की छ। तपाईँहरू चाहिँ यसरी जम्प गर्दाखेरि चाहिँ अलि विचार पुऱ्याएर गर्नु होला। तल अरू साथीहरू पनि खेलिरहेको हुन्छ, अनि ठाउँ पनि अलिकति साँघुरो छ, ढुङ्गाहरूमा टाउकोहरू खुट्टाहरू ठोकिन सक्छ, अलि होस पुऱ्याएर खेल्नु होला।
सधैँको दिन एउटै हुँदैन, कहिलेकाहीँ यसो अब झुकेर पनि लाग्न सक्छ, ढुङ्गातिर चिप्लिन सक्छ। विचार गरेर चाहिँ होसियार गरेर अलिक खेलिदिनु होला। त्यो बिचमा चाहिँ लास्टै गहिरो छ।
लास्टै गएर
भयो हेर्ने अब होइन, यो त हाल्दैन।
हाम्बालो हाम्बालो। ओए ओए ओए, अलि उता जा, उता जा। ओए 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 ओए।
हाम्रो मिलन दाई चाहिँ माथिबाट हाइएस्ट जम्प हान्न लागिरहेको छ। तल मान्छे हटाइदियो त।
ल केटाहरू, धेरै होइन, 10 मिनट, 10 मिनट, 10 मिनट।
भाइ त खेले खेलेन?
खेला डुब्यो दाइ, डुब्यो।
ए डुब्यो। यता चाहिँ मान्छेहरू धेरै टनाटन भएको छ आज शनिबारको दिन। भाइहरू चाहिँ अब घर जानलाई तयारी अब नुहाउँदैछ, अरू चाहिँ यता खेल्दैछ। यति रमाइलो माहौल छ। फेरि जाउँ न।
भाइहरू फेरि माथिबाट हाम फाल्न लागिरहेछ। आकाश, आकाश बिहा नगरेको मान्छेलाई अङ्कल भन्दै के हो? अहिले पसलमा एकदमै भिड लागिरहेछ खाजा खानको लागि, चटपट खानको लागि। दिदीहरूले चटपट यहाँ यसरी बनाइरहेको छ। ल भाइहरू यता छ। अहिले चाहिँ सबैजना घर जानलाई तयारी गर्दैछ। अहिले 4:15 पनि भइसक्यो, बेलुका हुन आँटिसक्यो। अब जाऊँ बिको, केटाहरू गइसक्यो, जाउँ जाउँ। ल अब हामी घर जान लागेको, ढिलो पनि भयो। केबल कार 5 बजे बन्द हुन्छ, त्यही भएर हामी चाहिँ अब घर जानुपर्ने हुन्छ। ल साथीहरू, अहिले चाहिँ हामी अब नेचुरल स्विमिङ पुल पनि गरियो, अब घरतिर फर्किँदैछु। अब तपाईँहरूले अब के कस्तो भयो, के कस्तो लाग्यो भिडियो, कमेन्टमा प्रतिक्रियाहरू लेखेर म दिनुहोला। ओ अल्झ्यो।
उ त्यो मैले खुट्टामा अड्क्यो के।
ल ल
हामी केबल कार फर्किन्छ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild. Now the morning is the afternoon. We lay awake in bed. The glass so loud as the hours pass. We're gonna do it all again.
ल आइपुग्यो हामी। हामी चाहिँ केबल कारमा आइपुगिसक्यो तल। अब चाहिँ हामी माथि चढेर जाँदैछौँ। विकल त्यहाँ बाइक राखेर आउनु लाग्छ। अहिले 5 बजिसक्यो, हामी अब माथि घर जाँदैछु।
मेरो फिट छ कि म डुब्दिनँ, त्यो माछा पेन्टी लुचिहाल्छ माथि। हामी उता निस्क्यो भने त देख्छ, त्यो तान्न माछा
आकाश कस्तो भयो खेलाइ आजको?
एकदम बवाल, एकदम के भन्छ नि फ्रेस। आज धेरै खेलियो,
गर्मीमा शीतल भयो क्या?
यहाँ चाहिँ यसरी घुम्न पर्ने हुन्छ, रेलिङहरू राखेको छ।
झ्याल छिटो बस्ने बान्ता आउँछ कि कस्तो गाडी भयो त? गाडो देख्यो क्या, गोरो देखायो यार, के पानी खेलेर भएर क्या। अस्ति कालो देखाएको थियो, अघि त मलाई गोरो देखायो त। तँ त खेल्दै खेल्दैन खेल
म खेलेँ।
अँ त्यो
माथि उठाइदिनु पऱ्यो भए चाहिँ।
के पर्दै झोला त ल्यायो नि मुला।
छ। ल ल, यो समाउ त, यो समाउ त।
ल साथीहरू, आजको भिडियो यही नै थियो। आगामी दिनमा पनि यस्तै भिडियोहरू म ल्याउने कोसिस गर्छु।
फाइनली हामी चाहिँ यो स्टेसनमा आइपुग्यो।
भिडियो हेरेर तपाईहरुलाई के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र साथसाथै मेरो यो च्यानल एमजिआर प्रदीप भ्लग्सलाई सेयर, सब्सक्राइब अनि लाइक गर्न चाहिँ नभुल्नु होला। हस् त, धन्यवाद।